एक दुई दिन चाहिँ अलिकति क्लियरै जस्तो भएको थियो होइन, धेरै सुधार आएको थियो। तर अब फेरि आजबाट चाहिँ तराई भूभागका चाहिँ अधिकांश स्थानहरूमा हुस्सु कुहिरो चाहिँ देखिया छ होइन। विशेष गरी चाहिँ अब तराईकै भूभागहरू भनौँ, उपत्यकामा पनि देखिया छ होइन, तराईका भूभागहरूमा चाहिँ देखिएकै अवस्था छ र यो क्रम चाहिँ अझै केही दिन चाहिँ रहिरहने नै देखिन्छ।
घाम लाग्ने सम्भावना चाहिँ के छ?
तराईका भूभागहरूमा चाहिँ घाम लाग्ने सम्भावना एकदमै कम छ होइन। अझै पनि अब चिसा दिनहरू चाहिँ अझै पनि रहने जस्तो देखिन्छ, किनभने अब भर्खर एउटा अलिकति कमजोर प्रणाली चाहिँ यो पश्चिमी वायुको कमजोर प्रणाली चाहिँ देखिया हो होइन। त्यसले गर्दाखेरि पनि केही सुधारहरू भएको थियो एक दुई दिनलाई चाहिँ। शुक्रबार शनिबारकै कुरा गर्ने हो भने पनि केही सुधारहरू चाहिँ भएको अवस्था थियो। तर आजबाट चाहिँ फेरि नै सुरु भएको छ, किनभने एक पश्चिमी वायु सँगसँगै त्यसले चाहिँ मोइस्चर पनि ल्याउँछ कि त्यो मोइस्चरले गर्दाखेरि चाहिँ अब फेरि केही क्षण चाहिँ रहन सक्ने सम्भावना चाहिँ बढी केही दिनहरू चाहिँ।
तराई क्षेत्रमा घाम लाग्नको लागि कस्तो खालको प्रणाली विकसित हुनु जरुरी छ?
पश्चिमी वायुको आगमनसँगै चाहिँ केही खुल्ने होइन, त्यो पनि एकदमै अलिकति बलियो प्रणाली भयो भने चाहिँ एकदमै सफा हुने, त्यसपछि अनि फेरि बस्ने चाहिँ हुन्छ होइन। अब अहिले पनि पश्चिमी वायु चाहिँ अलिकति कमजोर भनौँ न, अलिक कमजोरै खालको पश्चिमी वायु भए पनि यसले चाहिँ एउटा मोइस्चर चाहिँ अलिकति बस्नलाई चाहिँ सहयोग गरेको छ होइन। यसले गर्दाखेरि चाहिँ अब फेरि बस्ने र अर्को केही प्रणाली नआइकन चाहिँ एकदम खुल्ला हुने त्यो सम्भावना चाहिँ अलिकति कमै रहन्छ। अझै पनि अब चिसा दिनहरू चाहिँ देखि नै रहेको छ तराईका भूभागहरूमा।
देशभरि नै चिसो बढ्ने क्रम चाहिँ रह्यो भनेर यहाँले बुलेटिन पनि जारी गर्नु भएको छ होइन। यो खास केले गर्दाखेरि चाहिँ चिसो चाहिँ बढ्ने क्रम चाहिँ रहन्छ?
अब यो दुई चार दिन चाहिँ अलिकति चिसो बढ्ने पनि देखिया छ होइन। जसरी चाहिँ अब यो पश्चिमी वायु चाहिँ त्यति सक्रिय नभए पनि होइन, पश्चिमी वायुको यो आगमनसँगै र अलिकति वेस्टर्ली विन्ड पनि छ माथिबाट होइन, यसले गर्दाखेरि चाहिँ अलि चिसो देखिया छ। र अब अझै दुई चार दिन, किनभने हामी मध्य पुसतिर पनि छौँ होइन, पुस माघ यो चाहिँ एकदमै पिक टाइमै हो कि जाडोको पिक टाइमै हो होइन। ठ्याक्कै यही बेलामा भनौँ न अलिकति वेस्टर्ली विन्ड पनि अलि लो भूभागबाटै देखिएको हुनाले अलिकति चिसो हुने क्रम चाहिँ रहन्छ। यो हप्ता चाहिँ अलिकति चिसो नै हुन्छ।
यो हिउँद सुरु भएसँगै पानी पर्ने अवस्था चाहिँ देखिएको पनि छैन। कहिलेदेखि पानी पर्ने सम्भावना के देखिन्छ?
तत्काललाई त्यस्तो चाहिँ देखिँदैन। अब पहाडी तथा हिमाली भूभाग होइन, कोशी प्रदेशका पहाडी तथा हिमाली भूभाग, साथै यो बागमती प्रदेश, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागहरूमा चाहिँ बदली हुन सक्ने होइन। र एक दुई स्थानमा चाहिँ हल्का वर्षा, त्यो पनि उच्च पहाडी तथा हिमाली भूभागमा है हल्का वर्षा हिमपात हुन सक्ने सम्भावना चाहिँ रहेको छ होइन। तर देशैभरि वर्षा हुने त्यस्तो सम्भावना चाहिँ छैन। वर्षा एक दुई स्थानमा मात्रै हो, त्यो देशैभरि हुने त्यो चाहिँ देखिँदैन।
भनेको यो पानी पर्न थालेसँगै चाहिँ यो तराईको हुस्सु कुहिरो चाहिँ हट्ने सम्भावना कतिको रहन्छ?
वर्षासँगै हुस्सु कुहिरो पनि हट्ने हो, त्यो ल्याउने पनि अब कुनै एउटा प्रणालीले हो होइन। विशेष गरी चाहिँ अब पश्चिमी वायुकै मुख्य भूमिका हुन्छ। तर तत्काललाई चाहिँ त्यति बलियो प्रणाली चाहिँ आइहाल्ने सम्भावना चाहिँ देखिँदैन।
अब मौसम कहिलेदेखि सुधार हुन्छ भनेर अपेक्षा गर्न सकिन्छ?
विशेष गरी चाहिँ अब यसलाई फोकस त हाम्रो अब तराईकै भूभागहरूमा हो, तत्काललाई त्यस्तो सुधार भइहाल्ने जस्तो चाहिँ देखिँदैन,
भनेपछि अझै लम्बिने नै देखियो।
लम्बिने नै देखिन्छ।